नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नो मनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमा उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामीले यहाँहरूलाई एउटा विषय दिन्छौँ र त्यो विषयमा यहाँहरूको विचार लिने गर्छौँ। आज पनि मैले यहाँहरूको लागि एउटा विषय ल्याएको छु र त्यो विषयमा यहाँहरूको विचार लिनेछु। मित्रहरू, काठमाडौँमा साझा यातायातले उपत्यकामा अपाङ्ग मैत्री 30वटा बस सञ्चालनको तयारी गरेको छ। भारतबाट खरिद गरी ल्याएको बस सञ्चालनको सबै तयारी पूरा भइसकेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। उहाँका अनुसार बसका लागि नयाँ रुट समेत तयार भइसकेको छ। सम्पूर्ण तयारी पूरा गरी मंसिरको दोस्रो साताभित्र बस सञ्चालनमा आउने कुरा उहाँले बताउनु भएको छ। साझा यातायातले विशेष गरी फरक क्षमता भएका अथवा फरक क्षमताले सक्षम अथवा अपाङ्ग नागरिकप्रति लक्षित गरी ल्याउन लागेको यो सेवाको बारेमा तपाईँको विचार के छ त? आज हामी यही विषयमा यहाँहरूको विचार लिनेछौँ। साझा यातायातले उपत्यकामा 30वटा अपाङ्ग मैत्री बस सञ्चालनको तयारी गरिरहेको छ। मंसिरको दोस्रो साताबाट ती बसहरू सञ्चालनमा आउनेछन्। साझा यातायातको यो प्रयास को बारेमा तपाईँको विचार के छ त? यही विषयमा आज हामी यहाँहरूको विचार लिनेछौँ। सदा चाहिँ आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्नुपर्ने हुन्छ। टेलिफोन नम्बरहरू हामीले छुट्याएका छौँ। 4441 755 मा पुरुष मित्र, 4420 033 मा महिला मित्र। यी दुईटा नम्बर हामीले यहाँहरूको लागि छुट्याएका छौँ। तपाईँको लागि छुट्याएको नम्बरमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र आजको विषयमा आफ्नो विचार राख्न सक्नुहुन्छ। विचार मञ्चको सुरुवातमा एउटा राष्ट्रभावले ओतप्रोत सुमधुर गीतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो गीतलाई स्वरबद्ध र संगीतबद्ध गर्नुभएको छ सन्तोष खरेलले, लिपिबद्ध गर्नुभएको छ मन्दिरा शर्माले। यो सुमधुर गीत तपाईँका लागि। यो गीतपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर आजको विषयमा यहाँहरूको विचार लिनेछौँ।
हिमालबाट बग्ने अविरल नदी, पर्वतबाट झर्ने झरनाको झंकार, गुराँसले रंगिएका पाखा पखेरा, प्रेममय भन्ज्याङ चौतारी र देउराली, छाती जस्तो तराईका उर्वर मैदान, यो हो स्वर्गको प्रतिबिम्ब, कला ओज र देवत्वको संगम, हाम्रो प्राणभन्दा प्यारो, यो हो मेरो देश नेपाल।
नेपालमा भन्दा प्यारो अरू के नै छ र, नेपाल आमा भन्दा प्यारो अरू के नै छ र। कोही बस्छन् पर कोही बस्छन् वर, कोही बस्छन् पर कोही बस्छन् वर, नदी जस्तै बगी जाने जीवनको के भर। सँगै बाँचौँ है सँगै मरौँ है, सँगै बाँचौँ है सँगै मरौँ है, देशको निम्ति केही गर्न कम्मर कसौँ है, देशको निम्ति केही गर्न कम्मर कसौँ है। नेपाल आमा भन्दा प्यारो अरू के नै छ र। बुद्धका शान्तिको मार्ग बन्द गर्नुहुन्न, विकास गर्न एक आपसमा द्वन्द्व गर्नुहुन्न। बुद्धका शान्तिको मार्ग बन्द गर्नुहुन्न, विकास गर्न एक आपसमा द्वन्द्व गर्नुहुन्न। अनेकतामा एकता नै नेपालीको पाना, अनेकतामा एकता नै नेपाली।
पाना, हिमाल पहाड तराई सबको एउटै मना। सँगै बाँचौँ है, सँगै मरौँ है, सँगै बाँचौँ है, सँगै मरौँ है। देशको निम्ति केही गर्न कम्मर कसौँ है, देशको निम्ति केही गर्न कम्मर कसौँ है। नेपालमा भन्दा प्यारो अरू के नै छ र।
बाँचेको छ हाम्रो इतिहास युग युगभरि, सगरमाथाकै शिर अरू उच्च पारी। यो हो चार जात र 36 वर्णको फुलबारी।
खुकुरीको निशानले मेचीकाले बग्छन्, चन्द्र सूर्य झण्डा हाम्रो विश्वमा फहराउँछन्। खुकुरीको निशानले मेचीकाले बग्छन्, चन्द्र सूर्य झण्डा हाम्रो विश्वमा फहराउँछन्। सिङ्गो नेपाल मुटुमाली बाँचेका नेपाली, सिङ्गो नेपाल मुटुमाली बाँचेका नेपाली, विश्वमा शिर उच्च राख्ने वीर हुन् गोर्खाली। सँगै बाँचौँ है, सँगै मरौँ है, सँगै बाँचौँ है, सँगै मरौँ है। देशको निम्ति केही गर्न कम्मर कसौँ है, देशको निम्ति केही गर्न कम्मर कसौँ है। नेपालमा भन्दा प्यारो अरू के नै छ र, नेपाल आमा भन्दा प्यारो अरू के नै छ र। कोही बसन पर कोही बसन वर, कोही बसन पर कोही बसन वर, नदी जस्तै बगी जाने जीवनको के भरा। सँगै बाँचौँ है, सँगै मरौँ है, सँगै बाँचौँ है, सँगै मरौँ है, सँगै बाँचौँ है, सँगै मरौँ है, सँगै बाँचौँ है, सँगै मरौँ है।
प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा हामीले यहाँहरूलाई एउटा विषय दिन्छौँ र त्यो विषयमा यहाँहरूको विचार लिन्छौँ। टेलिफोन मार्फत यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुन्छ। टेलिफोन नम्बरहरू रहेका छन् 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। र आज मैले यहाँहरूको लागि विषय ल्याएको छु। साझा बसले उपत्यकामा अपाङ्ग मैत्री 30वटा बस सञ्चालनको तयारी गरिरहेको छ र मंसिरको दोस्रो साताबाट यी बसहरू सञ्चालनमा आउने बताइएको छ। साझा यातायातले विशेष गरी फरक क्षमताले सक्षम अथवा अपाङ्ग नागरिकप्रति लक्षित गरी ल्याउन लागेको यो सेवाको बारेमा तपाईँको विचार के छ त? आज मैले यहाँहरूको लागि यही विषय राखेको छु र यो विषयमा हामी यहाँहरूको विचार लिनेछौँ। टेलिफोन नम्बरहरू 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। हजुर, साझा यातायातले 30वटा बसहरू जुन बस चाहिने अपाङ्ग मैत्री रहेको छ, अपाङ्ग नागरिकहरूले सहज रूपमा त्यसमा यात्रा गर्न सक्नेछन्। दुईवटा व्हील चेयर अटाउने ठाउँ रहेको छ त्यो बसभित्र। निकै सुविधा सम्पन्न भनिएको छ यो बस। यो साझा यातायातले ल्याएको यो बस सेवाको बारेमा यहाँहरूको विचार के छ त? आज हामी यही विषयमा यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। आफ्नो विचार राख्नको लागि टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार हजुर, बिपी ढकाल वनस्थलीबाट।
विवेकजी, आराम हुनुहुन्छ?
आराम हजुर, बाँचिया।
हजुर, अनि के छ नयाँ हालखबर यहाँको?
अब नयाँ नौलो त त्यस्तो केही छैन हजुर।
बाँच्न त बाँचिया छ, कसरी बाँचिया छ भन्ने कुरो नि। बाँच्न त बाँचिया छ थाहा पाइयो, टेलिफोन गर्नुभयो होइन, कसरी बाँचिया छ भन्न खोज्या नि।
त्यो त अस्ति अब नयाँ भनेको अब यो टोलको लागि सोलरको लागि चल्दैछु होइन बाटोमा, किनभने अस्ति पनि मैले भनेको क्या हो, दिनदाडै साँझ परेपछि अलिअलि झमक्क भएपछि पर्सहरू लुट्ने यो समस्या थियो 4-5 वर्ष अगाडि।
हजुर हजुर
हुन त मैले उ गरेर बत्ती हाल्न लगाएँ, अहिले ती बत्तीहरू बिग्रिसक्यो।
हजुर
अब फेरि त्यस्तो समस्या नआओस् भन्नलाई पहिले आफू अब सोलरको लागि चलिरहेको छु।
हजुर, यो यहाँको प्रयास सफल रहोस् हामी कामना गर्छौँ।
एकदम धन्यवाद त्यसको लागि।
आजको विषय यहाँले सुनिसक्नु भएको छ।
अब हजुरको विषयवस्तुमा जाँदाखेरि यो मैले पहिल्यैदेखि उठाइराखेको थिएँ कि हाम्रो अपाङ्ग मैत्री बस मात्रै होइन, अपाङ्ग मैत्री रोड पनि हुनु पऱ्यो क्या।
हजुर। हो,
तपाईँको हेर्नुहोस्, गाडीवालाहरू यति तुच्छ तरिकाले, मैले बारम्बार भन्छु, पाइलटलाई र गाडी चालकलाई उति नै दर्जा हुनुपर्ने हो, तर गाडी ड्राइभर भनेपछि तुच्छमा गनिन्छ, पाइलट भनेपछि उच्च ओहदामा गनिन्छ। त्यसले गर्दाखेरि किन त्यो भएको भने अन्धधुन्द चलाइदिने के, बाटो काट्दैछ, वृद्धले काटिराखन् कि अपाङ्गले काटिराखन् कि बच्चा बच्चीले काटिराखन् कि त्यो केही मतलब नगर्ने, अन्धधुन्द चलाइदिने।
उहाँहरूको आफ्नै व्यवहारको कारणले। हो
त्यसले गर्दाखेरि हाम्रो सडकहरूमा यो अपाङ्गहरूलाई अथवा वृद्धहरूलाई, बालकहरूलाई बाटो काट्न एकदम गाह्रो छ। कहाँ लगेर रोक्नुपर्ने हो, कहाँ लगेर अब मान्छे चढाउनु पर्ने हो, यो केही पनि थाहा छैन हाम्रा चालकहरूलाई। अब ट्राफिकले लाइसेन्स दिँदाखेरि त्योलाई ध्यान नदिया हो कि अथवा हाम्रो देश सबैले लापरवाही नै गर्ने देश हो भन्ने सोच हो कि होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ यसो बाटोमा हिँड्दा यस्तो बैराग लाग्छ नि, त्यस्तो तरिकाको छ कि कहाँनिर अब तपाईँको जेब्रा क्रसिङ राखेको हुन्छ, त्यहाँ लगेर गाडी रोकेर बाटो क्रस गरिरहेको मान्छेलाई दिनुपर्ने, जेब्रा क्रसिङमा हात दिनुपर्छ कि हात दिएर बल्ल बल्ल बाटो काट्नुपर्छ होइन।
नै छोपेर। हो, अनि जेब्रा क्रसिङ नै छोपेर गाडी रोकिरहेका पनि देख्छौँ हामी।
त्यस्तो स्थितिमा अनि त्यहाँबाट यो तपाईँको अपाङ्ग मैत्री बस चलाउनु एकतिर बसको लागि त राम्रो भयो, कति अलिकति भए पनि अपाङ्ग भएकाहरूलाई सहुलियत हुने भयो, अलिकति आरामदायी हुने भयो। तर त्यो मात्रै नभएर त्यो बससम्म पुग्नलाई अपाङ्ग मैत्री बाटै छैन कि। पहिला हामीलाई अपाङ्ग मैत्री बाटोको लागि पनि विशेष पहल हुनु पर्यो, सबैतिरबाट ऊ हुनु पर्यो। जस्तो कि नेताहरूको लागि 50 लाख 1 करोड बजेट छुट्याएर यो विदेश सैर गर्न पठाउने जस्तो त्यो पैसाहरूबाट चाहिँ बरु अपाङ्ग मैत्री सडकहरू बनाउनु पर्यो कम्तीमा त्यो ठाउँमा, किनभने अधिकार त सबैको बराबर छ नि त यो देशमा होइन, सबै नागरिकको बराबर छ, सबै नागरिकले यो देशमा बराबर जिउन पाउनुपर्छ, नेताले मात्रै जिउने अरू जनता चाहिँ मरिराख्ने होइन।
हजुर, सबै नागरिक समान, संविधानले त्यही प्रत्याभूति गरेको छ सबै नागरिकको लागि।
त्यसले गर्दाखेरि अब मैले त एउटा मुद्दै छेडेको छु कि तपाईँको उच्च पदमा पुग्ने हो भने उसले सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरोस् अनि उसलाई सम्पूर्ण खान बस्नदेखि सम्पूर्ण खर्च हामी जनता र राष्ट्रले बेहोर्छ होइन। उसले राष्ट्रियकरण गर्दैन भने उसलाई एक रुपियाँ पनि हामीले बेहोर्दैनौँ भन्ने यो मुद्दा छेड्नु पर्ने भएको छ कि, किनभने भ्रष्टाचार अति भयो यो तरिकाले। हिजो अब अस्तिको देखिहाल्नुभयो 50 लाख सोझो भ्रष्टाचार, किनभने विदेशी नागरिकलाई त्यो पनि त्यसले यस्तो तरिकाको छ। यस्तो तरिकाले हाम्रो देश बर्मलुट भइराखेको छ र जुन हुनुपर्ने काम जुन तरिकाको अब जस्तो माधव भण्डारी एकजना नेत्रविहीन हुनुहुन्छ होइन कपनमा, उहाँले सधैँ फोन गर्नुहुन्छ, बिपी सर लौ न हाम्रो बारेमा नि उठाइदिनुहोस्, हामीलाई नि केही काम दिए बरु हामी कामै गरेर खान्थ्यौँ भनिरहनुहुन्छ कि। अब त्यो छैन कि त्यस्ता व्यक्तिहरूले जो जोस छ, जाँगर छ, आफ्नो नेत्र छैन अथवा आफ्नो अङ्ग भङ्ग भए तैपनि हामी काम गरेर खान्छौँ, हामी सुख शान्तिसँग यो देशमा हिँड्छौँ भन्नलाई न मैत्रीपूर्ण वातावरण रोडै छ, न तपाईँको त ऊ कुनै काम दिने त्यस्तोको लागि छुट्टै काम दिने कुनै उद्योग ऊ नै छ। त्यसले गर्दाखेरि हामीले जति पनि बाहिर यो फोकटियामा भ्रष्टाचार गर्ने पैसा चाहिँ त्यो त्यस्तो ठाउँमा लगानी गरेर त्यस्ता व्यक्तिहरूलाई पनि उनीहरूले जस्तो सक्छन् त्यस्तै काम दिन सक्यो भने बल्ल देश समृद्ध हुन्छ कि भन्दै बिदा भएँ। हस्त।
हजुर, धन्यवाद बिपी ढकालज्यू यहाँलाई आफ्नो विचारको लागि। हजुर, अर्को मित्र टेलिफोनमा आइसक्नु भएको छ आफ्नो विचार राख्नको लागि, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार भाइ,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म धनमाया धिमाल नयाँ भानु
हजुर, धनमायाजी आराम हुनुहुन्छ?
आराम छु भाइ।
हजुर, अनि नयाँ के छ यहाँको हालखबर?
नयाँ नौलो खासै त्यस्तो केही छैन, अब जीवन गुजाराका दैनिक कार्यहरू त भइरहन्छन्, त्यसमै व्यस्त छु भन्दा नि हुन्छ अहिले।
हजुर हजुर, अनि आजको विषय यहाँले सुन्नुभयो?
विशेष सुन्न पाएको छुइनँ भाइ, म भर्खर रेडियो खोलेको।
हजुर, मैले आजको विषय यहाँलाई जानकारी गराउँछु है त। यो के छ भने साझा यातायातले उपत्यकामा 30वटा अपाङ्ग मैत्री बस, जो चाहिँ फरक क्षमताले सक्षम भन्छौँ हामी, जुन अपाङ्ग नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर 30वटा बस चाहिँ सञ्चालन गर्न लागेको छ। मङ्सिरको दोस्रो साताबाट चाहिँ यी बसहरू सञ्चालनमा आउँछन् भनिएको छ। र मैले विषय चाहिँ यही राखेको छु, साझा यातायातले विशेष गरी फरक क्षमताले सक्षम भएका नागरिक अथवा अपाङ्ग नागरिकप्रति लक्षित गरी साझा यातायातले ल्याउन लागेको यो सेवाको बारेमा यहाँको विचार के छ त? आज हामी यही विषयमा यहाँहरूको विचार लिइरहेका छौँ।
अब यो विचार त खासै भन्यो भने एउटा किसिमले एकदम राम्रो पनि हो है। हाम्रो देशमा अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू अशक्तहरू धेरै हुनुहुन्छ है, तैपनि उहाँहरू आत्मविश्वासका साथ आफ्नो जीवन सहजताका रूपमा गुजारिरहनु भएको छ क्या। अब हाम्रै मित्रहरू पनि हुनुहुन्छ, कति कहिलेकाहीँ बेला मौकामा भेटघाट हुँदाखेरि कुराकानी गर्दाखेरि उहाँहरूको कुरा सुन्दाखेरि एउटा किसिमले आफैमा एउटा छुट्टै तरिकाको आत्मविश्वास र आत्मबल भनौँ न बढेर आउँछ होइन। त्यो एकदम राम्रो छ। तर यहाँ के कुरा आउँछ भने अब अपाङ्ग हुने दाजुभाइ दिदीबहिनीहरूको लागि लक्षित गरेर ल्याएको यो साझा यातायातको यो न्युजमा मैले नि सुन्न पाएको थिएँ कुनै दिन, अलिकति अगाडि हो क्या र, जसको लागि भनेर जे बनाइन्छ र जसलाई भनेर बनाएको उहाँहरूले मात्रै उपभोग गर्न पाइदिएदेखि एकदम राम्रो हुन्थ्यो होइन। तर यहाँ त सबै बनावटी देखावटी एउटा विश्वास नभएको जस्तो विश्वासका कुराहरूमा घात गर्ने जस्तो कुराहरू आउँछन्। र अपाङ्ग मैत्रीपूर्ण साझा यातायातले जुन यो कार्य सुरु गर्दैछ भन्ने कुरामा एकदम खुसी छु। तर जसको लागि भनेर विशेष यो योजना बनाइएको हो र यातायात आउँछन् उहाँहरू जस्ता व्यक्तिहरूले मात्रै प्रयोग गर्न पाउन् भन्दै म हजुरबाट बिदा हुन्छ। नमस्कार।
हजुर धन्यवाद। हजुर धनमाया धिमाल हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राखेर बाहिरिसक्नु भएको छ। मित्रहरू, विचार मञ्चमा आज हामीले साझा यातायातले सञ्चालन गर्न लागिरहेको अपाङ्ग मैत्री बसको बारेमा कुरा गरिरहेका छौँ। साझा यातायातले ल्याएको यो सेवाको बारेमा तपाईँको विचार के छ त? यही विषयमा हामीले यहाँहरूको विचार लिने प्रयास गरेका छौँ। टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। हजुर, टेलिफोन गरेर यहाँहरूले आजको विषयमा आफ्नो विचार राख्न सक्नुहुन्छ। साझा यातायातले विशेष गरिकन फरक क्षमताले सक्षम नागरिक, जसलाई अपाङ्ग शब्दले पनि उहाँहरूलाई सम्बोधन गरिन्छ, उहाँहरूप्रति लक्षित गरेर ल्याएको यो बस सेवाको बारेमा यहाँहरूको विचार के छ त? टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ विचार राख्नको लागि, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार, लक्ष्मी रोका सानो भर्याङबाट।
हजुर हजुर, लक्ष्मी रोकाजी आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु। कुरा सुन्दा पनि खुसी लागेछ, कोही कुराहरू खुसीका कुराहरू पनि आउँछन्।
हजुर
जसरी यो साझाले ल्यायो ल्यायो भन्दा अब ल्याएको हेर्नलाई अझ बाँकी नै छ। हामी त बोलेका भन्दा पनि देख्नको रहरमा बसेका छौँ। अब जुन अपाङ्ग मैत्री भनेको छ उहाँलाई धन्यवाद दिन पनि, उहाँहरूको लागि लक्षित गरेर ल्याएको बसको लागि धन्यवाद दिन पनि चाहन्छु। र उहाँहरू बाहिर अपाङ्ग देखिए नि, अपाङ्ग भए पनि भित्र त असाध्यै राम्रो। उहाँलाई भगवान्ले यति क्षमता दिनुभएको छ कि आँखै नभइकन हिँडिराख्दा फेरि हाम्रै एउटा भाइहरूले ब्लड डोनेसन तपाईँहरूको यो माध्यमबाट पनि उहाँभित्र महान कति देखेको छ भन्ने कुरा त देखाइराखेको छ।
हजुर
तैपनि एउटा बसले यो राहत दिएछ, धन्यवाद दिन पनि चाहन्छु। अहिले उभिन पाए कस्तो होला, अलिकति खुट्टा टेक्न पाए कस्तो होला भन्ने बेलामा यस्तो चिजले एउटा केही न केही राहत त हामीलाई ल्याएकै हो। अब यो कहाँसम्म सम्बन्धित छ भन्दा अब एउटा कुरै आइसक्यो अपाङ्ग मैत्रीको होइन, उहाँ कहाँसम्म जानुहुन्छ, कसरी रोकिदिन्छ, त्यो चाहिँ नियमबद्ध तालले होस्, सुविधा सबैले पाओस्। मैले त पाइनँ नि फलानाले मात्रै पायो भन्ने नहोस्। जस्तो अहिले हामी साझा बस चढ्दा चाहिँ कहिले पनि चढ्नै पाएको छैनौँ कि, अनि कहिलेकाहीँ त रहरले पनि त्यो साझा बसले चढ्न पर्यो भनेर चढ्न खोज्दा फेरि पनि हामीले अहिलेसम्म त्यो माहौलै मिलेको छैन। हामी यो सानो भर्याङ यो एरियाकोबाट कतै पनि जानलाई सायद अब त्यो नमिलेकै पनि होला। अहिले हामीलाई चाहिँ महानगर बसले पनि उभिने ठाउँ भने दिएको छ कि, समाउने एउटा त्यहाँ झुनाइदिएको छ कि, त्यही त हामी खुसी छौँ भने झन् यति सुविधा पाउँदा खुसी को नहोला भन्न चाहेँ मैले।
यातायात हजुर हजुर हजुर
अझै राम्रो गरोस्, सफल गरोस्, उन्नति गरोस्, प्रगति गरोस्। यस्तो भएर गयो अरे, उस्तो भएर गयो अरे, यति दुःख पायो अरे, उति दुःख पायो अरे भन्ने कुरा सुन्न नपरोस् भन्ने मेरो कामना छ। धन्यवाद।
हजुर हुन्छ, यहाँलाई यो विचारको लागि धन्यवाद। लक्ष्मी रोका हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राखेर हामीबाट बिदा हुनुभयो। उहाँले भन्नुभयो जस्तै अपाङ्ग नागरिकहरू फरक क्षमताले सक्षम हुनुहुन्छ, उहाँहरूमा कुनै अङ्ग असक्षम होला तर उहाँहरूका अरू अङ्गहरू सक्षम छन् र उहाँहरूले राज्यको लागि समाजको लागि दिएका योगदानहरूलाई पनि हामीले सराहना गर्नुपर्छ। त्यसैले हामी उहाँहरूलाई फरक क्षमताले सक्षम भन्ने शब्दले सम्बोधन गरिरहेका छौँ। उहाँहरूप्रति लक्षित गरेर साझा यातायातले केही बसहरू उपत्यकामा सञ्चालन गर्न लागिरहेको छ। मङ्सिरको दोस्रो सातादेखि अपाङ्ग मैत्री बस काठमाडौँ उपत्यकामा सञ्चालन हुनेछन्। यो जानकारी विभिन्न सञ्चार माध्यमबाट आइरहेको छ र नयाँ बस गुड्ने रुटहरू पनि यतिखेर सार्वजनिक गरिएको छ। ती रुटहरूको बारेमा पनि यहाँहरूलाई मैले जानकारी दिनेछु। आज विचार मञ्चमा हामी यही विषयमा केन्द्रित रहेका छौँ। साझा यातायातले काठमाडौँ उपत्यकामा अपाङ्ग मैत्री थप 30वटा बस सञ्चालनको तयारी गरेको छ। मङ्सिरको दोस्रो साताबाट यी बसहरू सञ्चालनमा आउनेछन्। तयारी भने साउनमै सञ्चालन गर्ने गरी तयारी गरिएको थियो, तर केही प्राविधिक कारणले गर्दाखेरि ढिला हुन गएको पनि बताइएको छ र मङ्सिरको दोस्रो साताबाट यी बसहरू सञ्चालनमा आउनेछन्। यसको लागि आवश्यक प्रक्रियाहरू पुरा भइसकेको पनि यतिखेर जनाइएको छ। रुट इजाजतदेखि लिएर अरू कर्मचारी व्यवस्थापन सम्पूर्ण काम अन्तिम चरणमा पुगिसकेको बताइएको छ र मङ्सिरको दोस्रो साता भोलिबाट हामी मङ्सिर महिनामा प्रवेश गर्दैछौँ। मङ्सिरको दोस्रो साताबाट यी बसहरू हामीले सडकमा गुडेको देख्नेछौँ। अपाङ्ग मैत्री, जसमा चाहिँ नि दुईवटा व्हिल चेयर अटाउने ठाउँ रहेको छ। बसभित्र व्हिल चेयर अड्याएर सिट बेल्ट बाँधेर बस्न सकिने रहेको छ र भेन्टिलेटरको समेत सुविधा रहेको पनि बताइएको छ। यसरी अत्याधुनिक सुविधा सम्पन्न बसहरू जसमा मोबाइल चार्जको समेत सुविधा रहेको पनि बताइएको छ। यी बसहरू उपत्यकामा सञ्चालनको लागि आउन लागिरहेका छन्। त्यसमा अपाङ्ग नागरिक मात्रै होइन, हामी सर्वसाधारण सबल नागरिक पनि चढ्न सक्छौँ। 30-40 सिटको क्षमता रहेका ती बसहरूमा ती अपाङ्ग नागरिकको लागि केही सिट आरक्षण गरिएको छ। अरू सिटमा हामी सामान्य नागरिकहरूले पनि प्रयोग गर्न सक्छौँ। हामीले त्यो बस प्रयोग गरिरहँदाखेरि त्यहाँ अपाङ्ग नागरिकहरू प्रवेश गर्नुभयो भने उहाँहरूप्रति हामीले गर्नुपर्ने सहयोग भाव, सम्मान भाव हामीले दर्शाउन हामी चाहिँ चुक्नु हुँदैन। साझा यातायातले जुन सेवा सञ्चालन गर्दैछ त्यसको सराहना हामीले यतिखेर गरिरहेका छौँ। हामीलाई टेलिफोन गर्ने मित्रहरूले यो प्रयासको सराहना गर्नुभएको छ। हामी नागरिकहरू पनि उत्तिकै सचेत हुनुपर्छ। फरक क्षमताले सक्षम उहाँहरूप्रति हाम्रो पनि सद्भाव रहनुपर्छ। एउटै बसमा यात्रा गरिरहँदाखेरि हामीले अलिकति असहजता सामना गरेर भए पनि उहाँहरूलाई सहजता पूर्ण यात्राको लागि हाम्रो तर्फबाट पनि प्रयास हुनुपर्छ। हामी नागरिकको दायित्व पनि हो। यही विषयमा आज हामी विचारिरहेका छौँ। टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्र। तपाईँले टेलिफोन गरेर आजको लागि हामीले छुट्याएको विषयमा यहाँहरूले विचार राख्न सक्नुहुन्छ। साझा यातायातले विशेष गरी फरक क्षमताले सक्षम अथवा अपाङ्ग नागरिकप्रति लक्षित गरी ल्याउन लागेको यो सेवाको बारेमा तपाईँको विचार के छ त? यही विषयमा हामी यहाँहरूको विचार लिइरहेका छौँ। आफ्नो विचार राख्नको लागि टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
सर नारायण डिपी नेपाल सर म।
हजुर नारायण हजुर। हजुर डिपी नेपालजी आराम हुनुहुन्छ?
हजुर कुशल छु हजुर।
हजुर, आजको विषय यहाँले सुनिसक्नुभयो।
मैले सुने हो कि मैले परापूर्वकालको एउटा प्रसङ्ग हजुरलाई म बताउन चाहन्छु।
हजुर हजुर
अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। कुनै पनि व्यक्ति, कुनै पनि प्राणी, कुनै पनि पदार्थ यो दुनियाँमा अयोग्य छैन।
हजुर
त्यो हर चिजमा योग्य छ र त्यसले मानवताको लागि, प्रकृतिको लागि, विश्व ब्रह्माण्डको लागि योगदान दिन सक्छ। त कमी के का कारणले भइरहेछ भने योजकस्तत्र दुर्लभ। कुन चिजलाई कुन ठाउँमा प्रयोग गर्नुपर्छ भन्ने कुराको अभाव र त्यो प्रयोग गर्न नजानेको कारणले त्यो व्यक्तिले त्यो योगदान दिन सकिराखेको छैन। र हामी जसलाई हामी अपाङ्ग भनिरहेछौँ उहाँहरूसँग यति प्रतिभा छ, यति खुबी छ, यति बुद्धि र विवेक छ, तर त्यसलाई राष्ट्रले सदुपयोग गर्न सको भने यस्ता जुन कुराहरू साझाले गरो, हाम्रा बिल्डिङहरू जुन बनाउँछौँ, अरू अफिसहरू जुन बनाउँछौँ, त्यसमा त्यस तरहको यदि विवेक र बुद्धि पुर्याउन सकियो भनेदेखि त्यसबाट राष्ट्रले, विश्वले ठुलो योगदान पाउन सक्छ। र यसतर्फ सबैको हाम्रो ध्यान जानुपर्छ। धेरै लामो बोले पनि धेरै छोटो बोले पनि खास कुरो के हो भने कुन ठाउँमा कुन चिजलाई प्रयोग गर्नुपर्छ त्यसको चाहिँ सदुपयोग हुन सक्नुपर्छ। हजुर नारायण।
हजुर, धन्यवाद यहाँलाई आफ्नो विचारको लागि। डिपी नेपाल हुनुहुन्थ्यो, उहाँले आफ्नो महत्त्वपूर्ण विचार राखेर हामीबाट बिदा हुनुभयो। मित्रहरू, विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामी यही विषयमा यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। साझा यातायातले विशेष गरी फरक क्षमताले सक्षम अथवा अपाङ्ग नागरिकप्रति लक्षित गरी ल्याउन लागेको यो बस सेवा जो चाहिँ अपाङ्ग मैत्री रहेको छ, त्यसमा व्हिल चेयर सहज रूपमा अटाउन सक्छ। दुईटा व्हिल चेयर त्यो बसभित्र अटाउन सक्छ र बसभित्र व्हिल चेयर अड्याएर सिट बेल्ट बाँधेर बस्न सकिने यो सुविधा सम्पन्न बस साझा यातायातले ल्याउन लागेको छ। यही विषयमा हामीले यहाँहरूको विचार लिइरहेका छौँ। यो साझा यातायातको प्रयासलाई यहाँले कसरी लिनुहुन्छ? साझा यातायातले गर्न लागेको यो विशेष सुविधा, विशेष गरी अपाङ्ग नागरिकप्रति साझा यातायातले देखाएको यो सौहार्दताप्रति यहाँको विचार के हुन सक्छ त? आजको विचार मञ्चमा हामी यही विषयमा यहाँहरूको विचार लिइरहेका छौँ। विचार राख्नको लागि यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर पनि हामी एउटा राष्ट्रभावले ओतप्रोत सुमधुर गीत सुन्छौँ। गोपाल योन्जनद्वारा स्वरबद्ध यो सुमधुर गीत यहाँहरूमा आज राख्दैछु। यो गीतपछि फेरि हामी एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर आजको विषयमा यहाँहरूको विचार लिनेछौँ।
हिमालकै जलधारा एउटैको छ नाम कति।
हिमालकै जलधारा एउटैको छ नाम कति। चाखी हेर हर खोली पानी सब एउटै हो, छरिएर बसेको सन्तान त एउटै हो, पश्चिमको ही पूर्व घर।
सृष्टिकै सुन्दर फूल तर नाम थरी थरी।
सृष्टिकै सुन्दर फूल तर नाम थरी थरी।
प्रस्तुत विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामीले यहाँहरूलाई विषय ल्याएका छौँ। साझा यातायातले उपत्यकाभित्र 30वटा अपाङ्ग मैत्री बस सञ्चालन गर्ने तयारी गरिरहेको छ र मङ्सिरको दोस्रो साताबाट यी बसहरू सञ्चालनमा आउने जनाइएको छ। साझा यातायातले विशेष गरी फरक क्षमताले सक्षम अथवा अपाङ्ग नागरिकप्रति लक्षित गरी ल्याउन लागेको यो सेवाको बारेमा तपाईँको विचार के छ त? यही विषयमा आज हामीले यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। आफ्नो विचार राख्नको लागि यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बर छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँको लागि छुट्याइएका यी टेलिफोन नम्बरहरूमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र आजको विषयमा विचार राख्न सक्नुहुन्छ। हजुर, साझा यातायातले जुन सञ्चालन गर्न लागिरहेको छ अपाङ्ग मैत्री बसहरू, ती बसका रुटहरू के कस्ता छन् त? ती बसहरू सञ्चालन हुने रुटको बारेमा पनि मैले यहाँलाई जानकारी दिने प्रयास गरेको छु। मङ्सिरको दोस्रो साताबाट सञ्चालनमा आउन लागेका अपाङ्ग मैत्री बसहरू जुन रहेका छन्, ती बसको रुटहरू कसरी निर्धारण गरिएको छ त, त्यसबारे केही जानकारी यहाँहरूमा राख्दैछु। चारवटा रुट यतिखेर निर्धारण गरेको छ साझा यातायातले। रुट नम्बर 1मा पर्ने क्षेत्रहरू, रुट नम्बर 1 लगनखेलबाट जाउलाखेल, कुपन्डोल, त्रिपुरेश्वर, नेपाल वायुसेवा निगम, जमल, लाजिमपाट, पानीपोखरी, नारायण गोपाल चोक, वसुन्धरा, सामाखुसी, नयाँ बस पार्कसम्म चल्नेछ। पुनः सोही रुटबाट फर्किनेछन्। यो रुटमा 10वटा बसहरू चल्नेछन्। हजुर, रुट नम्बर 1 को बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। रुट नम्बर 1मा 10वटा बसको व्यवस्था गरिएको छ र लगनखेलबाट सुरु भएर नयाँ बस पार्कसम्म ती बसहरू पुग्नेछन् र त्यही रुटबाट पुनः फर्कनेछन्। विचार मञ्चमा विचार राख्नको लागि कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दाइ।
हजुर, जितबहादुरजी, आराम हुनुहुन्छ?
हजुर दाइ, ठिक छु दाइ।
हजुर, आजको विषय यहाँले सुन्नुभएको छ। यहाँ पनि साझा यातायातले जुन व्यवस्था गरेको छ त्योबाट लाभ लिने नागरिकमा पर्नुहुन्छ, दृष्टिविहीन मित्र हुनुहुन्छ तपाईँ। तपाईँलाई पनि यात्रा गर्न निकै कठिन भइरहेको होला।
हजुर,
साझा यातायातले ल्याएको यो व्यवस्था, जुन बसहरू 30वटा बसहरू उपत्यकामा चल्दैछन्, यहाँ यो साझा यातायातको यो सेवाप्रति यहाँको विचार के छ?
मलाई चाहिँ अब एकदम खुसीको कुरा जस थाहा पाएँ मैले, आज हजुरले विषय ल्याउनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दाइ होइन। यो मलाई मात्रै नभएर अब हामी काठमाडौँमा पनि धेरै नै अब यहाँ अपाङ्गता भएका व्यक्तिहरू बसोबास गर्छौँ होइन। यस चाहिँ एकदमै अब साझा यातायातप्रति चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले गर्नुभएको यो काम सराहनीय छ, यो सधैँभर लागु होस् पनि भन्न चाहन्छु होइन। यतिसम्म गाह्रो हुन्छ होइन अब गाडीमा चढ्नलाई, हामी भन्दा पनि अझ विशेष गरी व्हिलचेयर प्रयोग गर्नेहरूलाई चाहिँ एकदमै गाह्रो कि अहिलेको त्यो संरचनाहरू नभएको हुनाले गाडी चढाउन र झर्नलाई पनि एकदमै गाह्रो र हामीलाई पनि अब कुनै बेला कस्तो गाह्रै हुन्छ होइन त्यहाँ चढ्नलाई र झर्नलाई। अब पछाडि प्राय बस्नु परेको खण्डमा त झनै गाह्रो हुन्छ। अहिले आरक्षण भएको हुनाले ढोकाको छेउको सिट भएको हुनाले अलिकति सहज हो होइन। त्यो उनीहरूले चाहिँ अपाङ्गता भएको व्यक्तिहरू त्यो अझै विशेष गरी व्हिलचेयर प्रयोगकर्ताहरू चाहिँ त्यो चढाउन र झराउनलाई अलिकति उहाँहरूको व्हिलचेयरसँग गाह्रो भएको कारणले गर्दा पनि कतिपयहरूले गाडी रोकिदिँदैनन् होइन, त्यो संरचना गाह्रो भएको हुनाले पनि। तर अब यो जुन आइरहेको रहेछ यस्तो राम्रो खालको गाडी ल्याउनु भएको छ, यसको लागि चाहिँ अब यो काठमाडौँ उपत्यका मात्रै होइन, अब अपाङ्गता भएको व्यक्तिहरू त देशव्यापी नै बस्नुहुन्छ होइन, र यो देशव्यापी रूपमै लैजान सफल हुनुहोस् उहाँहरू भन्न चाहन्छु म होइन।
हजुर
र काठमाडौँ उपत्यकामा जुन यो लागू हुँदैछ यो एकदमै सराहनीय काम हो। एकदम धेरै धेरै धन्यवाद उहाँहरूले यो सेवा ल्याउनु भएकोमा। र यस्तो खालको यो साझा यातायातले चाहिँ अब हरेक अपाङ्गता भएको व्यक्तिहरूको लागि ल्याए जस्तै अब अन्य यातायातहरूले पनि आफ्नो सवारी साधनहरू चाहिँ अपाङ्गता मैत्री बनाउनु पर्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ होइन।
हजुर
र यो यस्तो राम्रो काम गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ मेरो तर्फबाट चाहिँ।
हजुर, अवश्य पनि जितबहादुरजी, तपाईँ जस्तै र अझ विशेष गरिकन व्हिल चेयर प्रयोग गर्ने अपाङ्ग मित्रहरू जो हुनुहुन्छ उहाँहरूलाई यो सेवाले सहयोग पुर्याउनेछ, उहाँहरू लाभान्वित हुनुहुनेछ।
पनि दाइ एकदमै लाभ पुर्याउने छ होइन।
हामीले पनि हजुर
अब हामीलाई अब गाह्रो हुन्छ नि त, अब त्यो अहिले चाहिँ एकदम अग्लो ठाउँ छ होइन, अनि त्यो हुलचेयरहरू उचालिदिनु पर्ने, हुलचेयरबाट झराइदिनु पर्ने त्यस्तो खालको समस्याहरू आइरहेका हुन्छन् होइन।
हजुर,
हामी ब्लाइन्डहरू त बरु अब त्यो ढोकाहरू भेट्यौँ भने त अलिकति हामी चढ्नलाई त त्यस्तो गाह्रो त पर्दैन होइन।
अनि हजुर
तर पनि अब अहिलेको अपाङ्गता मैत्रीले झनै हामीलाई पनि सजिलो र अझ प्लस चाहिँ मैले हुलचेयर प्रयोगकर्ताहरूलाई चाहिँ बढी सहज रूपमा देखेको छु दाइ।
हजुर, धन्यवाद जितबहादुरजी तपाईँको विचारको लागि।
हुन्छ दाइ, नमस्कार।
मित्रहरू, जितबहादुर राई हुनुहुन्थ्यो, उहाँ दृष्टिविहीन मित्र हुनुहुन्छ। उहाँ जस्ता नागरिकहरू र उहाँभन्दा पनि अझ उहाँले अझ प्राथमिकता उहाँले नै व्यक्त गर्नुभयो। व्हिल चेयर प्रयोग गर्ने, उहाँले सेतो छडी प्रयोग गर्नुहुन्छ। सेतो छडी प्रयोग गर्ने नागरिकहरू पनि यसबाट लाभान्वित हुनेछन् र अझ व्हिल चेयर प्रयोग गर्ने अपाङ्ग मित्रहरू जसको लागि सवारी साधनहरूले भित्र ठाउँ हुँदाहुँदै पनि सवारी रोकिदिँदैनन्, किनभने व्हिल चेयरभित्र अटाउन गाह्रो हुन्छ र व्हिल चेयर अट्ने ठाउँमा अरू 5 जना मान्छे उभिन सक्छन् भन्ने पनि उहाँहरूको मानसिकता हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि व्हिल चेयरबाट यात्रा गरिरहनुभएका नागरिकहरूप्रति यातायात व्यवसायी, यातायात सञ्चालकहरूले गर्ने व्यवहारमा पनि सुधार आउनु जरुरी छ। त्यस्ता नागरिकहरू हामीले बाटोमा देख्यौँ भने उहाँहरू बाटो काट्दै हुनुहुन्छ भने हामी जुन सबल नागरिक छौँ हामीले उहाँहरूलाई बाटो काट्न सहयोग गर्नुपर्ने हुन्छ। उहाँहरू कतै यात्रामा जाँदै हुनुहुन्छ भने सवारी चालकले अथवा हामी सर्वसाधारणले पनि उहाँहरूलाई प्राथमिकतामा राखेर उहाँहरूको व्हिल चेयरलाई सवारी साधनभित्रसम्म पुर्याएर उहाँहरूको यात्रा सहज बनाउन हामीले भूमिका खेल्न सक्छौँ। यो मानवीय कार्य पनि हो। मैले आज विचार मञ्चमा यही विषयमा यहाँहरूको विचार लिइरहेको छु। साझा यातायातले मङ्सिरको दोस्रो साताबाट सञ्चालनमा ल्याउन लागेको अपाङ्ग मैत्री बस सेवा जुन छ त्यसबारेमा तपाईँको विचार के छ त? यही विषयमा यहाँहरूको विचार लिने प्रयास गरिरहेको छु। आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र, यी दुईटा नम्बर हामीले यहाँहरूको लागि छुट्याएका छौँ। र साझा यातायातले सञ्चालन गर्न लागेको अपाङ्ग मैत्री बस कुन कुन रुटमा गुड्दैछन् त त्यसबारेमा पनि मैले यहाँहरूलाई जानकारी दिने प्रयास गरेको छु। चारवटा रुट छुट्याएको छ साझा यातायातले। रुट नम्बर 1 को बारेमा मैले केही अगाडि जानकारी गराएँ र रुट नम्बर 2 को व्यवस्था कस्तो छ त यहाँहरूमा जानकारी राख्दैछु। रुट नम्बर 2 त्रिभुवन विमानस्थलबाट तिलगङ्गा, गौशाला, रातोपुल, दिल्ली बजार, बाग बजार, पुरानो bus park, Shahid gate, new road, Lainchaur, Thamel, नयाँ बजार, वनस्थली, बालाजु चोक, नयाँ बस पार्कसम्म चल्नेछन्। साझाका अनुसार यो रुटमा पनि 10वटा बस चल्नेछन् र सोही रुटबाट फर्कनेछन्। रुट नम्बर 2 को व्यवस्था यस्तो रहेको छ भने रुट नम्बर 3 को व्यवस्था कोटेश्वरबाट तिनकुने, मिन भवन, नयाँ बानेश्वर, माइतीघर, शहीद गेट, त्रिपुरेश्वर, टेकु, कलङ्की, सीतापाइला, स्वयम्भूसम्म चल्ने रुटमा पनि 10वटा बस नै छुट्याइएको छ र ती बसहरू पुनः त्यही रुट हुँदै फर्कनेछन्। र रुट नम्बर 4 को व्यवस्था कस्तो छ त? रुट नम्बर 4 साझा यातायातले जुन अपाङ्ग मैत्री बस सञ्चालन गर्न लागेको छ, 40वटा सिट क्षमता रहेको छ यी बसमा र यी बसमा व्हिलचेयर अटाउने ठाउँ छ, व्हिलचेयर अटाउन प्रशस्त ठाउँ छ। बसभित्र व्हिलचेयर अड्याएर सिट बेल्ट बाँधेर बस्न सकिने व्यवस्था रहनेछ। भेन्टिलेटरको समेत सुविधा रहेको छ यो बसमा र मोबाइल चार्ज गर्न सक्ने पनि व्यवस्था रहेको छ। रुट नम्बर 4 को व्यवस्थाको बारेमा यहाँहरूमा जानकारी राख्दैछु। रुट नम्बर 4 अनुसार ग्वारको बीएनबी अस्पताल, सातदोबाटो, पाटन औद्योगिक क्षेत्र, लगनखेल, जाउलाखेल, कुपन्डोल, त्रिपुरेश्वर, नेपाल वायुसेवा निगम, जमल, लैनचौर, लाजिमपाट, पानीपोखरी, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, नारायणगोपाल चोक, गङ्गालाल अस्पताल, बाँसबारी स्थित न्युरो अस्पताल, गल्पुटार, हात्तीगौडा, बुढानीलकण्ठसम्म चल्ने रुटमा चाहिँ 8वटा बस सञ्चालनमा रहनेछन्। यसरी साझा यातायातले मङ्सिरको दोस्रो सातादेखि यो 4वटा रुटमा धेरै ठाउँ समेटेको छ। निकै लामो रुट निर्धारण गरिएको छ, जसबाट चाहिँ धेरै नागरिकहरू लाभान्वित हुने लक्ष्य राखिएको हामी बुझ्न सक्छौँ। यसरी अपाङ्ग मैत्री बस साझा यातायातले सञ्चालन गर्न लागिरहेको छ। यही विषयमा मैले यहाँहरूको विचार लिने प्रयास गरेँ। आजको लागि विचार मञ्चको निर्धारित समयको हामी अन्तिम चरणमा आइपुगेका छौँ। आजको विचार मञ्चमा हामीलाई टेलिफोन गरेर साथ दिने मित्रहरू बीपी ढकाल, धनमाया धिमाल, लक्ष्मी रोक्का, डिपी नेपाल र जितबहादुर राईप्रति हामी आभारी छौँ। विचार मञ्चलाई रेडियो सिटी एफएम 98.8 को तरङ्गमा सुनेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूप्रति पनि हामी आभारी रहेका छौँ। यति भन्दै आजको लागि भने विचार मञ्चबाट मैले बिदा माग्ने बेला भएको छ। अन्तिममा राष्ट्रभावले ओतप्रोत एउटा सुमधुर गीत यहाँहरूको लागि छनौट गरेको छु। अर्जुन मिलनद्वारा स्वरबद्ध यो सुमधुर गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ बीबी अनुरागीले, लिपिबद्ध गर्नुभएको छ कालीप्रसाद रिजालले। यो सुमधुर गीत यहाँहरूमा छोड्दै आजको लागि भने प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभ दिन।
देशबाट लिन्छु केवल लिन्छु भने सबैले त देशबाट लिन्छु केवल लिन्छु भने तिमी चाहिँ देशलाई म त दिन्छु केही भन्देऊ न है। तिमी चाहिँ देशलाई म त दिन्छु केही भन्देऊ न है। अध्यारोले ढाक्दै ल्यायो लौना मेरो यो देशलाई उज्यालोको पहिलो पहिलो किरण तिमी बन्देऊ न है। तिमी चाहिँ देशलाई म त दिन्छु केही भन्देऊ न है। तातो रातो रगतले लेखिएका निशानहरू, तातो रातो रगतले लेखिएका निशानहरू कहाँ गए नाला पानी कागडाका सन्तानहरू। कोही नेवार छेत्री बाहुन, कोही नेवार छेत्री बाहुन, शेर्पा कोही छन् मगुराली। तिमी चाहिँ जातै मेरो नेपाली हो भन्देऊ न है। तिमी चाहिँ जातै मेरो नेपाली हो भन्देऊ न है। सबैले त देशबाट लिन्छु केवल लिन्छु भने। देखिँदैनन् आज भोलि देश दुख्ने छातीहरू देखिँदैनन् आज भोलि, देश दुख्ने छातीहरू। वीरभद्र अमर सिंहका जिउँदा छोरा नातिहरू। हाम्रो क्षेत्र भिन्दै भन्छन्, हाम्रो क्षेत्र भिन्दै भन्छन्, धर्म पनि भिन्दा भिन्दै। तिमी चाहिँ धर्मै मेरो नेपाली हो भन्देऊ न है। तिमी चाहिँ धर्मै मेरो नेपाली हो भन्देऊ न है। सबैले त देशबाट लिन्छु केवल लिन्छु भने, सबैले त देशबाट लिन्छु केवल लिन्छु भने, तिमी चाहिँ देशलाई म त दिन्छु केही भन्देऊ न है। तिमी चाहिँ जातै मेरो नेपाली हो भन्देऊ न है। तिमी चाहिँ धर्मै मेरो नेपाली हो भन्देऊ न है। नेपाली हो भन्देऊ न है।